अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र।
नमस्कार। प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूलाई रात्रिकालीन अभिवादन गर्दछौँ। म हुँ तपाईकै मनको साथी चन्द्र थापा। श्रोता, सदाको शनिबार जस्तै आज पनि छिप्पिँदै छिप्पिँदै गरेको यो रातसँग तपाईलाई जीवनको एउटा कथा सुनाउनका निमित्त कथा जस्तै एउटा जीवन अनि जीवन जस्तै एउटा कथा रेडियो पत्र कार्यक्रम जीवन चरित्र ल्याएर दिनेश एफएम 93.8 मेगाहर्जको स्टुडियो कक्षभित्र उपस्थित भइसकेको छु। श्रोता, कार्यक्रम जीवन चरित्र प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज धनगढी 4 उत्तरबेहडि कैलाली यही ठेगानामा प्राप्त भएको तपाईको कथालाई साभार गर्ने गर्दछौँ भने radio.dineshfm93.8@gmail.com अनि चन्द्र थापा cs100@gmail.com मा प्राप्त भएका तपाईका कथाहरूलाई यसै समयमा दिनेश एफएमको स्टुडियो हुँदै 93.8 मेगाहर्जको तरङ्गसँगै www.dineshfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत संसारैभरि बाँड्नका निमित्त यसरी नै उपस्थित हुने गर्दछौँ। श्रोता, आजको जीवन चरित्रमा हामीले लेखक राजेन्द्र ज्ञवालीज्यूले लेख्नु भएको कथालाई साभार गर्ने जमर्को गरिरहेका छौँ। ढिलो नगरिकन लेखक राजेन्द्र ज्ञवालीज्यूको कथा माईली तर्फ आजको यात्रा प्रस्तुत गर्छौँ। प्रस्तुत छ लेखक राजेन्द्र ज्ञवालीज्यूको कथा माईली।
पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गरु बाटो।
नेपालको कुनै गाउँ घरतिर भएको भए उसको बोलाउने नाम माईली हुन सक्थ्यो। यो जरुरी त थिएन, तर उसको घरमा पुगेपछि मेरो मनमा यही विचार आएको थियो। Thanks giving डेमा उसैको निमन्त्रणामा गएपछि उसको परिवारको बारेमा केही जानकारी पाएको थिएँ। 3 दिदी बहिनी र एक भाइमा ऊ माईली थिइन्। मैले उसलाई यो कुरा भनेको पनि थिएँ। जवाफमा कियानाले हाँस्दै भनेकी थिए, मेरो घरमा साथी भाइले बोलाउने नाम त के के हो। यो उसको नाम र थरको पहिलो दुई अक्षरको समिश्रण थियो, तर उसको बानी स्वभाव भने मेरो अनुमानभन्दा विपरीत थियो, वा भनौँ मेरो अनुमानबाट धेरै धेरै पर, कतै मेल हुनै नसक्ने गरी। उसमा मैले दुईवटा स्वभाव देखेको थिएँ। कहिले निकै चञ्चल परिवारको कान्छो सदस्य जस्तो अनि कहिले निकै गम्भीर, सानो उमेरमै पनि जिम्मेवारी वहन गर्नु परेको परिवारको जेठो सदस्य जस्तो। यी मैले उसमा देखेका दुईवटा सम्भावना थिए। मैले उसलाई यी दुई अवस्थामा पटक पटक देखेको थिएँ र त्यसैले मलाई उसको स्वभावबारे अनुमान लाउन निकै कठिन भएको थियो। उसलाई एउटा चञ्चलता लुकाएकी गम्भीर युवती भन्ने अथवा गम्भीरताले भरिएकी चञ्चल युवती भन्ने, उसमा उसमा यी दुवै गुण मैले पटक पटक देखेको थिएँ। उसले ख्याल ठट्टा पनि गर्थे। बिदाका बेलामा आफ्ना सङ्गीहरूसँग मलमा आउँदाको उसको व्यवहार पूर्ण रूपमा एउटा उन्मुक्त युवतीको झैँ हुने गर्थ्यो। मलमा साथीहरूसँग जिस्किँदै यताउता दगुरेको देख्दा मलाई अचम्म लाग्थ्यो। उनी फेरि गम्भीर हुँदै मोबाइलमा आफ्नो बुवालाई नै घरको मुलीले झैँ निर्देश दिएको पनि देखेको थिएँ मैले।
एउटी तिमी अर्को ट्याक्सी जिन्दगीको भरा।
ट्रक चालक उसको बुवा साताको 3-4 दिन घरबाट बाहिरै हुन्थे। त्यस्तो अवस्थामा उसले औषधि समयमा खान नपाएको बारेमा जानकारी लिने गर्थे। रक्सी धेरै नखान उर्दी जारी गर्थे आफ्नो बुवालाई, अनि घर आएर समयमा सुत्नका लागि पनि उसले आग्रह गर्थे। हो, ऊ आफै पनि धेरै स्वस्थ भने थिएन। मलमा आउँदा औषधिको पोको लिएर आउने गर्थे। उसलाई खै के हो, के के बिमारी भएकोले त्यसको औषधिका कारणले रक्तचापको औषधि पनि खानुपर्ने र दुवै थरीको औषधिका कारणले होला सुगर पनि बढेको बताउँथे। खानेकुराको प्रसङ्ग चल्दा मैले यो खान हुन्छ, यो खान हुँदैन भनेर पटक पटक भन्ने गर्थेँ। अनि पटक पटक मैले उसलाई सोधेको थिएँ, तिमीलाई त जे बिमारी पनि भएको भन्छौ, त्यसो भए त तिमीलाई कुन रोग लागेको छैन भनेर पो सोध्नुपर्ने हो कि? उसले हाँस्दै जवाफ दिएकी थिए, सायद क्यान्सर। यो जिन्दगी नै यस्तै हो दाइ। हुन त मलाई धेरै रोगहरू छन्, हुनसक्छ एउटा क्यान्सर मात्रै छैन मलाई, र पनि जीवन जिएकै छु। जिन्दगी सङ्घर्ष हो दाइ। मलाई बुवाले सानो हुँदा सम्झाउनुहुन्थ्यो, तिमीलाई जे जस्तै बाधा अर्चन आइपरे पनि हाँसेर जिउनुपर्छ, दुःख कष्टमा सङ्घर्ष गर्न सक्नुपर्छ, अनि त्यही दुःख र कष्टसँग सामना गरेर हिँड्न सक्ने मान्छे नै साँच्चीकै साँच्चीकै मान्छे कहलाउँछ भन्ने गर्थ्यो बुवाले कहिलेकाहीँ। यी आँसु यी त अमृतका दानाहरू हुन् रे, कहिल्यै नखसाल्नु। मलाई याद आउँछ बुवाले यसै भनेको, यस्तो यस्तो भन्नुहुन्थ्यो उहाँ।
जीवन हो लडाई किन हार मान्दछौ, मोती हुन् आँसु।
हो साँच्चै बुवाले आफ्ना अमृत जस्ता आँसुलाई नखसाल्न भनेर मलाई सानो छँदा सम्झाएको कुरा अझै याद छ। र त यति धेरै रोग हुँदाखेरि पनि त म रोगसँगै हाँसेर जिरहेकी छु, यस्तै भन्थ्यो। एकपटक अझ उसको शरीरको गहन जाँच गराउन बाँकी नै रहेको उसले बताएकी थिए। पैसा अलि धेरै लाग्छ, त्यसैले त भर्खरै काममा लागेकी छु रे, पैसा जम्मा गर्छु। अनि उसको कुरा सुनेर मैले अचम्म मान्दै सोधेको थिएँ, अरे किन तिम्रो बाबुको कमाइ त्यत्तिको छ अनि बुवासँग मागे हुँदैन र? जवाफमा उसले आफ्नो उपचार आफ्नै पैसाले गर्ने बताएकी थिए। हुन पनि उसको यो गजबको बानी थियो। आम अमेरिकी जस्तै उसलाई पनि कफी चाहिन्थ्यो, तर एक दिन पैसा नभएको कारण कफी खान नपाएको बताई। मैले म किनिदिउँला नि भन्दा मानिन। आफूसँग काम गर्ने अर्की साथीले किनिदिन खोज्दा पनि खानै मानिन। उसको यस किसिमको स्वभाव देखेर मलाई अचम्म लागेको थियो, तर उसको दिदीको स्वभाव भने निकै विपरीत थियो। पहिलो पटक उसको दिदी बहिनीलाई मैले उसको घरमा देखेको थिएँ।
हातमा नसल्काएको चुरोटको खिल्ली लिएर भित्र बाहिर गर्दै गरेकी ऊभन्दा अलि पाकी उमेरकी अनि ठुलो जिउडालकी एउटी युवतीलाई देख्न साथ मैले यो उसको दिदी हुनुपर्ने अनुमान गरेको थिएँ। त्यसपछि पनि उसको दिदीसँग मलमा धेरै पटक कुराकानी भएको थियो। उसको स्वभाव कियाना भन्दा निकै निकै फरक थियो। हो साँच्चै कुनै बन्देज नभएकी आफ्नो स्वतन्त्रतालाई मस्त पारामा उपयोग गरिरहेकी स्वच्छन्द युवती थियो। उसमा मैले कियानामा जस्तो गम्भीरता कहिल्यै पनि देखिन। हो साँच्चै उसमा मैले कियाना जस्तो गम्भीरता कहिल्यै पनि देखिन। अनि एक दिन मैले कियानालाई धेरै पटक सोध्न चाहेको प्रश्नको जवाफ मैले नसोधिकनै उसकी दिदीले दिए। जवाफ मैले नसोधिकनै उसकी दिदीले दिएकी थिए। बुबासँग त कियाना मात्र बस्ने हो नि, हामी उसकी कान्छी बहिनी र भाइ त बेग्लै बस्छौँ आमासँग। उसको घरमा गएको दिन मैले त्यहाँ उसको आमा भएको कुनै चिन्ह देखेको थिएन। त्यति बेला यो कुरातर्फ ध्यान दिएको थिएन। तर त्यस दिन उसको दिदीले कुरा खोलिदिएकी थिए। कान्छो छोरो जन्मेको केही समयपछि कियानाको आमाले अर्कैसँग घरजम गरेकी रहेछिन्। कियाना मात्र आफ्नो बुबासँग बस्दै आएकी रहेछिन्। अनि उसका दिदी बहिनी र भाइ चाहिँ आफ्नो घरभन्दा लगभग 35 माइल पर रहेको अर्कै सहरमा बस्दा रहेछन्। मेला पर्वमा आफ्नो बुबाको घरमा हुने जमघटमा आउने गर्दा रहेछन्। अनि एक दिन कियानाले समेत यस बारेमा भनी आफूलाई हुर्काउन बुबाले बिहे समेत नगरेको उनले बताइन्। मैले त धेरै पटक साथी खोज्न भनिसकेँ, तर मान्नै भएन बुवाले। अरे कुराकानीका क्रममा उसले भनेकी थिए, आफ्नो आमाको बारेमा कुरा गर्दै उसले एक पटक भनेकी थिए, आमाले बुवालाई किन छोडेको मलाई थाहा छैन र म सोद्धा पनि सोध्दिनँ, तर कहिलेकाहीँ बाबु आमाले आफ्नो खुसी मात्र हेर्दा सन्तान अप्ठ्यारो स्थितिमा पर्दा रहेछन्। साँच्चै जो मैले महसुस गरेकी छु दाइ, महसुस गरेकी छु। कहिलेकाहीँ बाबु आमाले आफ्नो खुसी मात्र हेर्दा सन्तान अप्ठ्यारो स्थितिमा पर्दा रहेछन्। आफूलाई जन्म दिने आमालाई सम्मान नगर्ने कुरै भएन नि। तर म त्यहाँ उसको आमाको घरमा त्यति जाँदिन। उसले हरेक 15 दिनमा आमाको घरमा जाने एउटा नियम नै बनाएकी थिइन्। तर त्यहाँ ऊ बिहान गएर बेलुका फर्कने गर्थे। अनि एक दिन कुरै कुरामा मैले तिमी ठुलो भएर के बन्ने भनेर सोद्धा जवाबमा भनेकी थिए, स्वभावमा भन्ने हो भने म ठुलो भएर आफ्नो बुबा जस्तो हुन चाहन्छु। मेरो स्वभाव मेरो बुबाको जस्तै होस्, निडर, अटल र स्वाभिमान।
जिन्दगीको चौतारीमा, जिन्दगीको चौतारीमा ममताको छाया।
राजेन्द्र ज्ञवाली। प्रस्तुत थियो लेखक राजेन्द्र ज्ञवालीज्यूले लेख्नु भएको कथा।
श्रोता, तपाईँलाई आजको कथा कस्तो लाग्यो अनि आजको कथाप्रति तपाईँका कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने हामीलाई लेखी पठाउन नबिर्सिनुहोस् है। अनि सँगै लेखक राजेन्द्र ज्ञवालीज्यूले जस्तै तपाईँ पनि आफ्नो कथाहरूलाई लेखेर हामीलाई पठाउन चाहनुहुन्छ भने हामीलाई पत्राचार गर्ने ठेगाना कार्यक्रम जीवन चरित्र, प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, धनगढी 4, उत्तरबेहडि, कैलाली। अनि तपाईँ इमेल इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने radio.dineshfm93.8@gmail.com। त्यसै गरी मेरो पर्सनल जिमेल आइडी chandrathapcs100@gmail.com। यही ठेगानामा तपाईँ आफ्ना गीती कथाहरूलाई लेखेर पठाउन सक्नुहुन्छ भन्दै जाँदा जाँदै तपाईँले लेखी पठाउनु भएको गीती कथालाई युट्युबमा चन्द्र थापा DFM search गरेर पनि सुन्न सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म रेडियो सुनि साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार पुनः तपाईँले लेखी पठाउनु भएको कथा जस्तै एउटा जीवन अनि जीवन जस्तै एउटा कथा बोकेर आउने बाचासहित आजलाई कार्यक्रमबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।
I love you छोरी,
I love you, Baba.
Love you छोरी,
Love you, Baba. I love you, Baba.
I love you छोरी,
Love you, Baba.
Love you.